जय पशुपतिनाथ।
चाहिँदैन नदेखे नदेखे।
भक्तजनहरू,
बाबुहरू खिचेर लगेर भने उनीहरूले अन्त देखाउँछ नि, त्यहाँ नि आउँछ नि त।
तिनीहरू आफ्नै मान्छे बनाउने।
हामी आज गोर्खाको गोरखनाथको मन्दिरमा छौँ।
त्यही धारा हो, त्यही यतापट्टि धारा हो, त्यही धारा आयो नि त।
कतैपट्टि।
त्यो पानी सानो चिरेर आयो नि, हो त्यस्तै हो।
ए ए यसरी ठुलो आउनु नि।
भक्तजनहरू, गोरखनाथको यो धोनामा म जाँदैछु र यहाँ यो धोना देखिहाल्नुभयो।
मान्छे रानीमा भजन गर्छन् गरे आफू पनि गइयो, दान त गइयो, दान त गइयो नि, त्यो नाम चढेछ।
म त गइनँ, मैले त गइनँ, नाम चढ्यो मान्छेले त्यहाँ दियो भने सल्लाह गर्न राखिदिएको
मान्छे ठिक छ, ठिक छ।
भक्तजनहरू,
मलाई नि भन्नु आएको थियो, म चाहिँ गइनँ है, म चाहिँ गइनँ है।
गोरखनाथ पीठमा छु म यहाँ धोनामा। उहाँ गोरखनाथको पुजारी हुनुहुन्छ, सेवक हुनुहुन्छ। आज हामी भाग्यवश ध्यानमा गोरखनाथले साक्षात्कार गर्नुभयो र बिहिबार 3:29 गोरखनाथले साक्षात्कार गरेर बोलाउनु भयो कि गोरखनाथको पीठमा आइज र राज संस्था कहिले, राजा कहिले आउँछन् भनेर प्रश्न सोध्नुभयो। त्यही सिलसिलामा त्यो सपनाको साक्षात्कार सिद्ध गर्नको लागि आज म यहाँ आइपुगेँ र उहाँ गोरखनाथको पुजारी महाराजसँग मैले केही आफ्नो भलोकुसारी सन्त मिलन गरेँ र उहाँ पुजारी हुनुहुन्छ, केही थोरै अभिव्यक्ति दिनुहोला।
जय गोरख।
यो आज एकादशी थियो नि त, आज एकादशी, हिजो एकादशी, आज एकादशी, या कुनै बलि पूजा भए भएनन्?
हजुर हजुर। अब एकादशी दिन हुँदैन हजुर, हुँदैन।
हुँदैन। यहाँ सबै कुराहरू सधैँ रोकिन्छन्,
एकादशी औँसीमा हुँदैन, पूजा हुन्छ, बलि पूजा हुँदैन।
बलि पूजा हुँदैन। त्यस्तो दिनमा आज भक्तजनहरू हामी आइयो। हाम्रो उद्देश्य अहिंसात्मक देश बन्नुपर्छ। हिंसाबाट कोही पनि कसैलाई पनि फाइदा हुँदैन। त्यहाँमाथि हामी वैदिक सनातनीहरू शान्त छौँ, इमान्दारी छौँ, भगवान्मा लीन छौँ। हाम्रो सारा सृष्टि नै भगवान्को परम्परा अनुसार चलेको छ। शैव मार्गीहरू हामी सम्पूर्ण वैदिक सनातनीहरू अहिले राज संस्थासहित हिन्दू अधिराज्य स्थापनाको लागि जसरी हामी जुटेका छौँ, हामी त्यही सिलसिलामा चैतको 15 गते जसरी राज संस्था स्थापनाको लागि अनेकौँ अभियानकर्ताहरूले अभियान गर्नुभयो र जेठ 15 गते अनेकौँ अभियान गर्नुभयो र मैले त्यतिखेरै भनेको थिएँ कि राजा आउनको लागि तेस्रो चरणको आन्दोलन हुन्छ। पहिलो चरणको आन्दोलन दुर्गा प्रसाईले गरे, दोस्रो चरणको आन्दोलन कुनै अभियन्ताले शान्तिपूर्ण गर्नेछन्, त्यसमा दोस्रो आन्दोलनमा दुर्गा प्रसाईले अगुवाई गर्नु हुँदैन र तेस्रो चरणको आन्दोलन हुन्छ जहाँ चाहिँ यी अहिलेका शासकहरू भ्रष्टाचारी, बेथिति, यी गलत निर्णय गर्ने यी शासकहरू निस्तेज हुनेछन्। त्यस पछाडि राज संस्थासहित हिन्दू अधिराज्य स्थापना हुन्छ, जुन मैले भनेको थिएँ। त्यही अनुरूप गोरखनाथले प्रश्न सोध्नुभयो, राति साक्षात्कार गर्नुभयो कि राजा कहिले, म त एउटा मानव हो, गोरखनाथको सेवक हो, पशुपतिनाथको सेवक हो, तर गोरखनाथले बताइसक्नु भएको छ कि राजा कहिले आउनुहुन्छ भनेर। मैले त्यतिखेरै प्रश्न सोधेँ, उत्तर बताएँ कि राजा कहिले आउँछन् भन्दाखेरि राजा ज्ञानेन्द्र शाहले राज संस्थासहित हिन्दू अधिराज्यको लागि त्रिशक्ति सिद्धबाबुलाई साथ दिनुपर्छ र आफै यो अभियानको लागि लड्नुपर्छ, एक नम्बरमा। दुई नम्बरमा राज संस्था आउनको लागि राजा ज्ञानेन्द्र शाहले स्वर्गीय राजा वीरेन्द्र शाहको सम्पूर्ण सम्पत्ति चाहिँ अधिराज्यभरि जति छन् ती सबै जनताको नाममा सुम्पिनुपर्छ, खर्चिनुपर्छ। तेस्रो नम्बरमा त्रिशक्ति सिद्ध बाबाको अधिराज्यव्यापी रूपमा धार्मिक कानुन स्वीकार्नुपर्छ। यो हुन्छ भने राजा राज संस्था सहित हिन्दू अधिराज्य स्थापना हुन्छ, किनभने त्रिशक्ति सिद्ध बाबाले अधिराज्यव्यापी रूपमा धार्मिक शुद्धिकरण, धार्मिक युद्ध गर्दैछ। त्यसको योभन्दा अगाडि विगत 10 वर्षदेखि म भन्दै आएको छु, किनभने तपोबलमा गर्ने कार्य कसैको धन सम्पत्ति या पाखुराको बलमा यो कार्य अहिले हुनेवाला छैन। अहिले कलियुगमा तपोबलबाट यो कार्य भइराखेको छ। यी कार्यहरू स्वीकार्यको लागि गोरखनाथसँग मैले बार बार भन्दाखेरि गोरखनाथले बिहिबार 3:29 बिहान, रातिको बिहानमा जुन खालको साक्षात्कार गर्नुभयो र प्रश्न सोध्नुभयो, मैले उत्तर बताइदिएँ। त्यो साक्षात्कार गर्नको लागि आज म यहाँ आइपुगेँ। आज आइतबार एकादशी तिथि छ। मैले गोरखनाथको यो धुनामा बसेर गोरखनाथसँग साक्षात्कार गरेको मैले राति यहीँनिर हो। गोरखनाथ त्यहाँ हुनुहुन्थ्यो, म त्यहाँ थिएँ र गोरखनाथले जुन आदेश दिनुभयो त्यो आदेश प्रचार गर्दै भन्नुभयो। अनि यो प्रचार गर्नको लागि गोरखनाथमा हो कि होइन भनेर मैले गोरखनाथको धुनामा र गोरखनाथका पुजारी महाराजसँग मैले जुन कुराहरूको मिलनका साथ यो कुराहरू दिनु पर्थ्यो, त्यसकारण यो कुरा दिनको लागि म यहाँ अन्तर्क्रिया गरेँ। जय शम्भु, जय गोरखनाथ बाबा।
जय गोरख, जय गोरख, जय।
जय गोरखनाथ आदेश।